Good morning everyone, सबैजनालाई मेरो सादर नमस्ते हैन। म एकदमै सन्चै छु, खुसी छु, आनन्दित छु अनि आशा गर्छु तपाईहरु पनि एकदमै खुसी, सन्चै, आनन्दित हुनुहुन्छ। आज हामी कुरा गरौँ के को भन्दाखेरि नयाँ किताब पढ, पुरानो कोट लगाऊ, पुरानो कोट लगाऊ, नयाँ किताब पढ हैन। यसमा मेरो जुन करेन्ट रिड छ The Tibetan Book of Living and Dying, त्यो चाहिँ म भोलि सकाउँदैछु है, भोलि सकाउँदैछु। अनि मसँग केही कलेक्सन छ, पुरानो एकदम ओल्ड कलेक्सन छ। त्यो कलेक्सन्स पनि अब मैले मेरो रोमा राखेको छु। मैले अस्ति तपाईँहरूलाई फर्स्ट रो मेरो क्यू कुन छ भनेर देखाएको थिएँ हैन। त्यो Tibetan Book of Living and Dying सक्ने बित्तिकै मेरो त्यतातिर छँदैछ। अब यो चाहिँ सेकेन्ड रो भनौँ। अब त्यो त्यसपछिको कुन बुक्स मैले एक्सप्लोर गर्छु, डिग आउट गर्छु भन्ने कुराहरू रह्यो हैन। त्यसमा फर्स्ट एउटा नोभल तपाईँहरूसँग सेयर गर्न चाहे, बकिङ the सन है। And I'm so excited हैन, एकदमै एक्साइटेड छु यो बुक सुरु गर्न, पढ्न हैन। त्यसपछि मसँग अर्को छ, मैले एकदमै सुनिरहेको नाम, देखिरहेको, कहाँ कहाँ मैले देखिरहेको थिएँ कि देखिरहेको, सुनिरहेको भन्दा पनि मैले यो बुक धेरै ठाउँमा देखेको छु। मैले किन देखेँ त्यो मैले यो सुरु गरेपछि नै थाहा हुन्छ, त्यहाँ केही न केही अर्थ हुनुपर्छ हैन। Doctor in the Swim, Doctor in the Swim, यसले मलाई सधैँ अट्र्याक्ट गरिरहन्थ्यो, गरिरहेको छ। म अब चाँडै पढ्नेछु अनि पत्ता लगाउने छु के कारण रहेछ बिहाइन्ड it है त। अनि अर्को छ the great Gatsby, यो त सबैजनाले सुन्नुभएकै होला हैन। यो पनि मेरो अर्को क्युमा चाहिँ रहेको छ, यो बुक भयो। त्यसपछि अर्को छ ग्रानी इलिको इलारियन एन्ड I भन्ने बुक रहेछ, नोडार डम्ब्याजको। I think I'm pronouncing it in a right order है। अनि त्यसपछि यो पनि नोभल नै हो है, तपाईँहरूलाई म सेयर गर्नेछु, पक्कै पनि पढिसकेपछि सेयर गर्नेछु। त्यसपछि एकदमै छुट्याउनै नहुने अति महत्त्वपूर्ण बुक मेरो लागि चाहिँ, र सबै जो पनि बुद्धको टिचिङ्स फलो गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, स्पेसल्ली जो चाहिँ टिबेटन बुद्धिज्मतिर हुनुहुन्छ उहाँहरूले चाहिँ झनै पढ्नै पर्ने, I recommend. तपाईँ ले डिसाइपल हुनुहुन्छ हैन, I recommend The Life and Teaching of Naropa. यो बुक मैले आजभन्दा 3-4 महिना अगाडि पढेको। म एकदमै सौभाग्यशाली ठान्छु आफूलाई, यो बुक मसँग आइपुग्यो, पहिलो कुरा। दोस्रो कुरा, यो पढ्ने मलाई त्यो इन्सपिरेसन मिल्यो हैन, मैले यो पढेँ, तपाईँहरूले पढ्नै पर्छ। उहाँ चाहिँ एकदमै प्राचीन समयको, प्राचीन बुद्धकालीन समयको चाहिँ one of the finest masters भनौँ है, गुरु भनौँ, सिद्ध हैन हुनुहुन्छ। अनि नारोपाको लाइफको बारेमा पनि छ, उहाँको टिचिङ्सको बारेमा छ, साधनाको क्रममा के कस्तो अप्ठ्यारो परिस्थितिहरू आइपर्छ, साधनाहरू कति कठिन हुन सक्छ हैन, साधना क्रममा तपाईँले कति ओमेनहरू नबुझेको हुनसक्छ, मिस गरेको हुनसक्छ, त्यो बुझ्न कति जरुरी छ, त्यसको लागि तपाईँलाई गुरुको कति आवश्यकता हुन्छ, गुरु बिना तपाईँ कहीँ पुग्न सक्नुहुन्न हैन, र गुरुको मार्गदर्शनमा पनि तपाईँलाई कति कठिन हुन सक्छ हैन, कति कुराहरू तपाईँले गलत बुझ्या हुन सक्छ हैन, तर गुरु थ्रु नै तपाईँले फेरि त्यसलाई राइटली बुझ्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ भन्ने कुराहरू हैन, तपाईँको कमिटमेन्टको कुराहरू, तपाईँको डिसिप्लिनको कुराहरू, श्रद्धा भावको कुराहरू सबै सबै यसमा छ। तपाईँले एउटा असल जीवन जिउनको लागि साधनामा आइपर्ने सारा उत्तर चढावहरूदेखि लिएर र साधनाले तपाईँलाई पुर्याउने अन्तिम गन्तव्यसम्मको कुराहरू चाहिँ The Life and Teaching of नारोपामा छ। पढ्नुहोस्, पढ्नुहोस्, I recommend. यति भन्दै आजलाई बिदा हुन्छु। भवतु सब्ब मङ्गलम।